The voice भन्ने फेला परेको थियो, जसमा चाहिँ मात्रै भोइसको इम्पोर्टेन्स देखिएको थियो। त्यही बेसमा नै हामीले द भोइसलाई नेपाल भित्राउने प्रयास गऱ्यौँ।
नेपालमा पछिल्लो समय अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोहरूको राम्रै क्रेज रहेको छ। पछिल्लो संस्करणमा राम्रै चर्चा बटुलेको नेपाल आइडलको दोस्रो संस्करण सुरु भएको छ, जसले राम्रै चर्चा समेत कमाइरहेको छ। तर पहिलो नेपाल आइडलको टिम फुटेर अर्को विश्वको चर्चित सिङ्गिङ रियालिटी सो नेपालभित्र आएका छन्। दि भोइस अफ नेपाल नाम दिएको यो सो कान्तिपुर टेलिभिजनबाट प्रसारण प्रारम्भ भएको छ। नेपाल आइडलको पहिलो अडिसनसम्म खासै क्रेज नभएको AP1 HD टेलिभिजनको टिआरपी वात्तै बढेको त सबैले महसुस गरेकै विषय हो। यो सोसँगै अन्नपूर्ण मिडिया ग्रुप मातहतमा रहेको उक्त टिभीले नयाँ उचाइ लिएको अन्य सञ्चार उद्यमीले पनि महसुस गरेकै थिए। अन्तत पहिलो श्रृङ्खलामै फुटेको नेपाल आइडलको टिमले अर्को सो नेपाल भित्रायो र AP1 टेलिभिजनको मुख्य प्रतिस्पर्धी कान्तिपुर च्यानलबाट प्रसारण आरम्भ गर्यो। नेपाली मिडिया बजारमा हुने गरेको प्रतिस्पर्धा त सबैलाई राम्रोसँग थाहा नै छ। कान्तिपुर दैनिकका थुप्रै राम्रा पत्रकार हाल अन्नपूर्ण पोस्टमा पुगेका छन्। पहिले सँगै काम गरेका कान्तिपुरका मालिक कैलाश सिरोहिया र अन्नपूर्णका मालिक रामेश्वर थापा पछिल्लो समय नेपालमा सबैभन्दा बढी चलेको मिडिया हाउसका मालिकहरू हुन् र उनीहरू बीचको प्रतिस्पर्धा समेत गजबको हुने गरेको छ। के यो वर्ष भोइस अफ नेपालले नेपाल आइडलको क्रेज घटाउला अथवा यो कार्यक्रमले कान्तिपुरको हाइट कति बढाउला, त्यो त समयले नै बताउनेछ। तर आजको यो भिडियोमा भने म यी दुईवटा सोहरूको मुख्य विशेषताको बारेमा जानकारी लिएर आएको छु। नयाँ कुरो, फरक अनि रोचक। प्राय सबैलाई नेपाल आइडलको विषयमा त थाहा भएकै हो। कुरा गरौँ दि भोइस अफ नेपालको। दि भोइस अफ हल्यान्ड नामबाट सन् 2011मा यो सो पहिलो पटक नेदरल्यान्ड्समा प्रसारण भएको थियो। त्यसयता विभिन्न देशमा फ्रेन्चाइज सोहरू भइरहेका छन्। यस प्रतियोगितामा प्रतिस्पर्धीले आफूले चाहेको र आफ्नो क्षमता भएकै शैलीमा गाउन पाउनेछन्। कुनै शैली विशेष एपिसोड नहुने बताइएको छ। यो संस्करण 4 महिनासम्म चल्नेछ। पहिलो सिजनमा 30 एपिसोड प्रसारण हुनेछन्। त्यसलाई अडिसन, ब्याटल, नकआउट र ग्रान्ड फिनाले राउन्डमा विभाजन गरिएको छ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनसँगै रमाइलो टिभी एचडीमा पनि प्रसारण हुने बताइएको छ। यसको टिम नेपाल आइडलबाटै फुटेर गएको टिम हो। यसको जजहरूमा दीप श्रेष्ठ, प्रबोध खरेल, सनुप पौडेल र अभया सुब्बा रहेका छन्। नेपाल आइडलको पहिलो सिजनका निर्देशक लक्ष्मण पौडेलले यसको निर्देशन गर्दैछन् भने उक्त सिजनका होस्ट सुशील नेपालले यो कार्यक्रमलाई होस्ट गर्दैछन्। यसका विजेताले नगद रु 25 लाख, नयाँ कार, वर्ल्ड टुर र 20 लाख बराबरको भिडियो सम्झौता पाउनेछन्। यस सोको अर्को विशेषता भनेको मोबाइल एपबाटै अडिसन दिन सक्ने व्यवस्था हो। नेपाल आइडलका होस्ट सुशील नेपाल, निर्देशक लक्ष्मण पौडेल लगायतका एउटा टिमले नेपाल आइडलको पहिलो सिजन पुरा गरेपछि दोस्रो सिजनबाट बाहिरिएको खबर फैलिएको थियो। नेपाल आइडलबाट बाहिरिएको त्यही टिमले नै दि भोइस अफ नेपाल गायन प्रतियोगिता प्रारम्भ गरेको हो। दि भोइस अफ नेपाल विश्वचर्चित रियालिटी सो the भोइसको फ्रेन्चाइज सो हो। नेपाल आइडलमा विशुद्ध भोइस मात्रै खोज्ने काम नभएकोले विशुद्ध आवाज खोज्नको लागि भोइस अफ नेपालको आवश्यकता भएको आयोजकहरूले तर्क गरेका छन्।
नारायण गोपाल कस्तो देखिन्थे भन्ने चिज आजसम्म कसैलाई मतलब छैन। It just his voice. So जहिले पनि जादु भनेको आवाजको मात्रै चल्छ र हामी ग्यारेन्टी गर्छौँ जसले पनि भोइस अफ the nation जित्नुहुन्छ त्यसको अर्को 50 वर्षसम्मको करियर रहनेछ।
अब कुरा गरौँ नेपाल आइडलको। नेपाल आइडलको सिजन 1 पुरा भएको छ। पहिलो वर्ष नेपाल आइडलबाट विजेता तथा उपविजेता बनेकाहरूले आफ्नो भाग्य समेत कोर्न सफल भइसकेका छन्। दोस्रो सिजनमा समेत नेपाल आइडलले राम्रै क्रेज जमाइरहेको छ। AP1 टेलिभिजनमा यो सो प्रसारण भइरहेको छ। गत वर्ष जस्तै न्यू बज्राचार्य, कालीप्रसाद बाँसकोटा र इन्दिरा जोशी यो वर्षका जजहरू हुन्। कार्यक्रम प्रस्तुता मध्ये एकजना त भोइस अफ नेपालमा गइहाले, अब बाँकी रहन् रिमा विश्वकर्मा। रिमा विश्वकर्माको साथमा नयाँ प्रस्तुता देख्न पाइएको छ। मन जित्छ उसले, सुमधुर गाउँछ जसले भन्ने नाराका साथ सुरु भएको यो सिजनको विजेताले नगद रु 20 लाख, नयाँ कार, वर्ल्ड टुर प्याकेज लगायत थुप्रै सुविधा प्राप्त गर्नेछन्। जे होस्, यी दुईवटा सोले हामी नेपालीलाई रमाउने वातावरण त बनाइदिएकै छन्। यस्ता सोहरूले कोही न कोहीको त भाग्य अवश्य चम्काउनेछन् भने प्रतिभाहरूले समेत अवसर पाउनेछन्। तर छुट र फुटको श्रृङ्खला नरोकिने हाम्रो मुलुकमा नेपाल आइडलको एउटा टिम एक वर्षमै दुईवटा बनेछ। अब आगौँ फेरि कहाँबाट फुटेर कसले के लिएर आउने हो टुङ्गो छैन। अनि साँच्ची तपाईँलाई चाहिँ दि भोइस अफ नेपालको एपिसोड राम्रो लाग्दैछ कि नेपाल आइडलको एपिसोड राम्रो लाग्दैछ? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। र अन्तिममा म आफ्नो विचार पनि यहाँहरूमा सेयर गर्छु। पहिलो नेपाल आइडलको फाइनल हुँदै गर्दाखेरि जत्रो चर्चा कमाएर नेपाली समाजले जुन किसिमको अपेक्षा बुद्ध लामा, निशान भट्टराई, प्रताप दाससँग गरेको थियो, तर उनीहरूबाट खासै गतिला गीत सङ्गीत नेपाली श्रोताले चाहिँ नपाए जस्तो मलाई लाग्यो यो एक वर्षमा। कतै कन्सर्टमै कुद्न भ्याइ नभ्याइ भएर पो गीत सङ्गीतमा खासै ध्यान दिन नपाएका हुन् कि? तपाईँलाई के लाग्यो नेपाल आइडलको पहिलो संस्करणका विजेताहरूले नेपाली साङ्गीतिक क्षेत्रमा कति योगदान दिन सके, त्यो पनि आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरूको लागि यो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको छेउमा रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। नमस्ते। नयाँ कुरो, फरक अनि रोचक।